नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 17 गते मंगलबार, इस्वीसम्म 2022 मे 31 तारिक। विशेष गरी हिजो बिहान भेटिएको तारा एयरको दुर्घटनाग्रस्त विमानको पछिल्लो अपडेट अवस्था के रहेको छ त? 10 जनाको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याइयो लगायत सम्पूर्ण जानकारीहरू। बालेन शाहले पदभार ग्रहण गरेसँगै योजनाहरू के कस्ता रहेका छन् त? खेल खबर, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। रञ्जन कोइरालालाई सेन्ट्रल जेल लगियो, 2090 मक्सिर 13 सम्म जेलमै रहने। विमान दुर्घटना, एकै परिवारका 7 जनाको मृत्युपछि गाउँ नै शोकमा। स्थानीय निर्वाचनमा कमजोरीका बावजुद सफलता मिलेको 5 दलीय गठबन्धनको निष्कर्ष। जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइयो। बजेटको भण्डाफोर गर्न सांसदहरूलाई ओलीको निर्देशन। शपथ खाँदा गोपनीयता, कार्यान्वयन गर्दा गोपनीयता। काठमाडौँ महानगरभित्रका होटलहरूका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याइने। थप 6 जनामा कोरोना संक्रमण पुष्टि। कम्युनिस्टले चाहिँ काङ्ग्रेसले यो 5 वर्ष खेर फाल्दैन, गगन थापा। त्रियुगाको मेयरमा काङ्ग्रेस, उपमेयरमा एमाले विजयी। भाउजूलाई आगो लगाएर हत्या गरेको आरोपमा युवक पक्राउ। व्यवस्था फेरियो फेरिएन खत्याडी जनताको दुःख। चुनावी बजेट होइन, पुराना कार्यक्रमलाई थोरै तलमाथि गरेको मात्रै हो, अर्थमन्त्री शर्मा। पर्सामा नक्कली नोटसहित 2 जना पक्राउ। र सेनाद्वारा कञ्चनजङ्घा र मनास्लु हिमालमा 16,721 किलो फोहोर सङ्कलन। अब सुन्नुहोस् पूरा समाचार। मुस्ताङको थासाङमा दुर्घटना भएको तारा एयरको विमानमा धनुषाका एकै परिवारका 7 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। मिथिला नगरपालिका 11 लोटा गाउँका एकै परिवारका 7 जना उक्त विमानमा सवार थिए। दुर्घटनामा उनीहरू सबैको मृत्यु भएको हो। पोखरा विमानस्थलबाट जोमसोमका लागि जहाज चढ्नु अघि राजन गोलेले बुवा आमा, काका काकी र मामा माइजूको सामूहिक फोटो खिचेर मोबाइलका माध्यमबाट घरमा पठाएका थिए। परिवारका सबै सदस्यहरूको बीचमा उभिएका राजन भने फोटोमा निकै खुसी देखिएका थिए। वृद्ध बुवा आमाका साथै परिवारका अन्य ज्येष्ठ सदस्यलाई मुक्तिनाथको दर्शन गराउन लैजाँदै गरेको खुसी राजनमा देखिन्थ्यो। विमान चढ्नु अघि उनले घरमा दिदीहरू शान्ति र कान्तिलाई फोन गरेर अब विमान जोमसोमका लागि उड्यो भनेर जानकारी समेत गराएका थिए। स्थानीय तह निर्वाचनको मतगणना चलिरहँदा राजन गाउँमै थिए। त्यति बेलासम्म उनले मुक्तिनाथ दर्शनका लागि जाने योजना बनाइसकेका थिएनन्। बरु उनी काठमाडौँ जाने योजनामा थिए। काठमाडौँको गोकर्णेश्वरमा लामो समयदेखि बस्दै आएका उनी निर्वाचनका लागि गाउँ गएका थिए। मतगणना सकिएपछि उनी बाबु आमासहित काठमाडौँ फर्किएका थिए। श्रीमती दिपा सुवेदी, 14 वर्षीय छोरी र 10 वर्षका छोरालाई छाडेर राजन आफ्ना बुवा आमा, काका काकी र मामा माइजूलाई लिएर मुक्तिनाथ दर्शनका लागि हिँडे। दिपा भने केही दिन अघि मात्र पोखराबाट फर्किएको र बच्चाहरू स्कुल जानुपर्ने भएकाले मुक्तिनाथ दर्शनका लागि गइनन्। राजनका भाइ बुहारी भने अस्ट्रेलियामा रहेको कान्ति तमाङले बताइन्। राजन नेकपा एकीकृत समाजवादी धनुषाका जिल्ला सदस्य एवं मध्य प्रदेशका मन्त्री शत्रुघ्न महतोको सचिवालय सदस्य समेत रहेका थिए। सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनबाट सन्तोषजनक परिणाम प्राप्त भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालबटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकले स्थानीय निर्वाचनको प्रारम्भिक समीक्षा गर्दै उक्त निष्कर्ष निकालेको हो। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावी तालमेल उपलब्धिमूलक भएको बैठकको निष्कर्ष सुनाए। स्थानीय निर्वाचनको प्रारम्भिक समीक्षा भयो। उनले भने केन्द्रीय स्पिरिट अनुसार तालमेल हुन सकेन, त्यसैले हुनुपर्ने जति उपलब्धि हुन सकेन। तैपनि गठबन्धन बीच तालमेल भएको ठाउँमा राम्रै परिणाम आएको छ। स्थानीय निर्वाचनमा भएको तालमेल पाँच दलीय गठबन्धनमा सबैका लागि राम्रै भएको बैठकको भनाइरहेको छ। मुस्ताङमा तारा एयरको 9N80 twin अटर विमान दुर्घटना मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ। 22 जना सवार दुर्घटनामा परेको उक्त विमानमा 21 जनाको शव भेटिएको र त्यसमध्ये पहिलो चरणमा 10 जनाको शव काठमाडौँ ल्याइएको हो। प्रतिकूल मौसमका कारण अर्का एकजनाको शव खोजी भइरहेको र भेटाउन नसकिएको मुस्ताङका डीएसपी रामकुमार दानीले बताए। 10 जनाको शव नेपाली सेनाको MI-17 नामक हेलिकप्टरबाट काठमाडौँ ल्याइएको जनाइएको छ। प्रतिकूल मौसमका कारण मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सुवारेमा आइतबार तारा एयरको जहाज दुर्घटनामा परी 22 जनाको मृत्यु भएको थियो। शवहरूलाई त्रिवी शिक्षण अस्पताल स्थित फरेन्सिक मेडिसिन विभागमा पोस्टमार्टमको लागि लगिने जनाइएको छ। शवको पोस्टमार्टम गरिसकेपछि परिवारलाई बुझाउने तारा एयरले जनाएको छ। पत्नी हत्याको मुद्दामा दोषी ठहर भएका रञ्जन कोइरालालाई सेन्टर जेल पुर्याइएको छ। काठमाडौँ जिल्ला अदालतले हिजो सोमबार कैदी पुर्जी जारी गरी कोइरालालाई सेन्टर जेल पठाइएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार सर्वोच्च अदालतको फैसलापछि कोइरालालाई कैदी पुर्जी दिई कारागार कार्यालय जगन्नाथ देवल पठाइएको छ। पत्नी हत्याको अभियोगमा दोषी ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालालाई 20 वर्षको जेल सजाय सुनाएको हो। त्यस विरुद्ध उच्च हुँदै सर्वोच्च पुगेका कोइरालालाई सर्वोच्च अदालतले 8 वर्ष 6 महिना मात्रै कैद सजाय गर्ने फैसला सुनाएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले कोइरालालाई सुनाएको 20 वर्षको जेल सजाय बढी हुने ठहर गर्दै उनलाई 8 वर्ष 6 महिना मात्रै कैद सजाय हुने फैसला सुनाएका थिए। सर्वोच्चले जति बेला यो फैसला सुनाएको थियो त्यति बेला उनी 8 वर्ष 6 महिना जेल बसिसकेका थिए। फैसलामा कोइरालालाई सुनाएको सजाय बढी पर्न जाने चित्तमा लागेको हुँदा कम ठहर गरिएको उल्लेख गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले अनुचित ढंगले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसलाई जनताको बीचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। हिजो सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले बजेट अनुचित ढंगले बिना सिद्धान्त र प्राथमिकताका आधारमा आएकाले त्यसको भण्डाफोर गरेर अघि बढ्न पार्टीका अध्यक्ष ओलीले निर्देशन दिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। उनले भने अध्यक्षले बजेट अनुचित ढंगले आएको सिद्धान्तहीन र प्राथमिकताविहीन ढंगले आएकाले त्यसलाई भण्डाफोर गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पहिलो नगरसभा बैठक नै लाइभ गरेपछि केही जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। निर्वाचनपछि जनप्रतिनिधिबीच भएको पहिलो परिचयात्मक बैठक भनिए पनि मेयर शाहले बैठकमा केही जनसरोकारको मुद्दामा छलफल गरेपछि एक वडा अध्यक्षले सो कार्य शपथ ग्रहण विपरीत भएको भन्दै ध्यान आकर्षण गराएका हुन्। उनले भने शपथ खाँदा गोपनीयता, कार्यान्वयन गर्दा गोपनीयता भएन र मेयरज्यू। मेयर बालेन शाहले निर्वाचन अघि आफ्नो घोषणापत्र बमोजिम नै हिजो सोमबार नगरसभाको पहिलो बैठक लाइभ गरेका छन्। काठमाडौँ महानगरपालिकाले नगरभित्रका होटलहरूका शौचालयहरूलाई पनि सार्वजनिक शौचालयको रूपमा प्रयोग गराउने अवधारणा ल्याएको छ। मेयर बालेन शाहले महानगरपालिकाभित्र छुट्टै सार्वजनिक शौचालय निर्माण गरेर मात्र आवश्यकताको पूर्ति हुने नदेखिएको भन्दै होटलहरूको प्रयोग गर्ने नीति लिएको बताए। यसका लागि पहिलो चरणमा केही होटल तथा रेस्टुरेन्टहरूसँग आफ्नो कुरा भइसकेको र थप होटलहरूसँग पनि त्यसका लागि प्रस्ताव गर्ने उनले बताए। होटलको शौचालय प्रयोग गरे बापत सर्वसाधारणले पैसा तिर्न नपर्ने समेत मेयर शाहले बताएका हुन्। सार्वजनिक शौचालयका लागि सहमति दिने होटललाई महानगरले स्टिकर प्रदान गर्ने र सोका आधारमा सर्वसाधारणले शौचालय प्रयोग गर्न पाउने उनले बताए। निर्वाचन भएपछि आफ्नो घोषणा बमोजिम पहिलो नगरसभाको बैठक लाइभ गरेका मेयर शाहले महानगरको फोहोर व्यवस्थापन, खानेपानी, ढल निकासी लगायत अन्य सरोकार पक्षमा महानगरले तत्काल एक्सन लिने बताएका छन्। पछिल्लो समय 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको बुलेटिन अनुसार 2411 जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 102 जना रहेका छन्। विगत 24 घण्टामा 13 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,078 पुगेको छ। यो दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। यसैगरी जिल्लाहरूमा शून्य संक्रमित भएका मध्ये 32 जिल्ला पुगेका छन्। नेपालमा संक्रमण दर 17.2% छ। नेपालमा प्रतिशत लाखमा 393.4 को निधन भएको छ। हिजो 13,829 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। हालसम्म होम आइसोलेसनमा 102 जना रहेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कम्युनिस्टले जसरी कांग्रेसले यो 5 वर्ष खेर नफाल्ने बताएका छन्। हिजो सोमबार कांग्रेस हेटौँडा उपमहानगर समितिले आयोजना गरेको स्थानीय तह निर्वाचनमा हेटौँडा उपमहानगरपालिकामा गठबन्धनको तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई स्वागत सम्मान तथा बधाई कार्यक्रममा बोल्दै थापाले 2074 सालको आम निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्दा पनि 5 वर्ष खेर फालेको आरोप लगाएका हुन्। उनले गठबन्धनले हेटौँडामा सुखद र शानदार मतसहित जित हासिल गरेको बताए। मतदाताहरू आक्रोशित भएका छन्। त्यसकै उपज विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेका छन्। उनले भने घोषणा पत्रलाई संकल्प पत्र मानेर अघि बढ्नुपर्छ। अहिले चुनिएका जनप्रतिनिधिहरूले जनताको सहज सेवालाई ध्यान दिनुपर्नेमा उनले जोड दिए। जनताको विश्वास र भरोसा नतोड्नुहोस्। उनले भने जनतालाई परिवर्तनको महसुस गराउन सकेनौँ भने राजनीतिक दल समस्यामा पर्नेछ। जनताको जीवनमा बदलाव ल्याउन सक्नुपर्नेमा उनको जोड रहेको छ। उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा नेपाली कांग्रेस र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। प्रमुखमा कांग्रेसका बसन्त बस्नेत र उपप्रमुखमा एमालेकी महेश्वरी राई विजयी भएका हुन्। कांग्रेसका बस्नेतले 13,959 मतका साथ निर्वाचित भएका छन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका भागवत राउतले 11,873 मत प्राप्त गरे। नेकपा एकीकृत समाजवादीका बलदेव चौधरी 9,147 मतसहित तेस्रो स्थानमा रहे। उपप्रमुखमा एमालेकी राईले 13,703 मत प्राप्त गरिन्। उनकी प्रतिद्वन्द्वी कांग्रेसकी सरिता राईले 11,981 मत पाइन्। नेकपा माओवादी केन्द्रकी गीता खड्का कार्कीले 6,568 मत पाएकी छिन्। 16वटा वडा रहेको त्रियुगाको कुल खसेको मत 40,137 हो। कांग्रेसले 9वटा वडा, एमाले 4वटा र माओवादी केन्द्रले 3 वडामा वडा अध्यक्ष जितेको छ। सप्तरी प्रहरीले आफ्नै भाउजूलाई आगो लगाएर हत्या गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोधे वर्षाई नगरपालिका 1 धनगढी निवासी परमेश्वर शाह छन्। शाहले आफ्नै भाउजू राजकुमारीलाई 21 माघ 2078मा पेट्रोल छर्की आगो लगाएका थिए। आगोले शरीरको अधिकांश भाग जलेकी राजकुमारीको विराटनगरमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनापछि फरार रहेका परमेश्वरलाई आइतबार आफ्नै गाउँमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। पक्राउ परेका उनलाई सप्तरी जिल्ला अदालतबाट प्रहरी हिरासतमा राख्न म्याद लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशकै मुख्य पर्यटकीय स्थल मुगुको रारातालदेखि खत्याड गाउँपालिकाको बाउपानीसम्मको भूभाग रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्दा खत्याड गाउँपालिका र मुगु सदरमुकाम अझै सडक सञ्जालमा जोडिन सकेको छैन। खत्याड गाउँपालिकामा रहेका 11 वडाकै बासिन्दा अहिले पनि 6 घण्टादेखि 3 दिनसम्म पैदल हिँडेर सदरमुकाम गमगढी पुग्ने गर्दछन्। रारा राष्ट्रिय निकुञ्जले खत्याड गाउँपालिकालाई सदरमुकाम गमगढीसँग सडक सञ्जालमा जोडिन नदिने भयो। खत्याड 2 गाँडेखोला गाउँका 58 वर्षीय धनलाल टमाटा दुखेसो सुनाउँछन्, यही बाटो हिँडेर सदरमुकाम आउजाउ गर्दै आएको छु। व्यवस्था फेरियो, नेता फेरिए, जनप्रतिनिधि छानिएको 5 वर्ष बितेर फेरि नयाँ जनप्रतिनिधि फेरिए, तर खत्याडी जनताको दुःख फेरिन नसकेको उनले बताएका छन्। 2 दिन पैदल हिँडेर छोराको नागरिकता बनाउन आएको, तर वडाबाट ल्याएको सिफारिस नमिल्दा फेरि फर्केर नयाँ कागज बनाउनु परेको दुःख सुनाएका छन् खत्याड गाउँपालिका 9 का बल भण्डारी। जति सरकार फेरिए पनि, जस्तो अवस्था फेरिए पनि हाम्रो पैदल हिँड्नुपर्ने दुःख कहिल्यै नफेरिने भयो उनले बताउँछन्। गाउँबाट सदरमुकाम एकपटक आउजाउ गर्दा होटलमै बस्दा खाँदा एकजनाको कम्तीमा 5000 खर्च हुने गर्दछ। खत्याडबाट जुम्लाको गोठी जिउला र त्यहाँदेखि मुगु सदरमुकाम सडक सञ्जालमा जोडिए पनि यो बाटो उल्टो र असहज भएको छ। यो सडकमा पनि नियमित गाडी चल्दैनन्। हिँडेर यात्रा गर्नु र यो सडकबाट यात्रा गर्नु उस्तै उस्तै हो। खत्याड गाउँपालिका र सदरमुकाम गमगढीलाई सिधै सडक सञ्जालमा जोड्न सकेर सवारी साधनलाई नियमित चलाए खत्याड गाउँपालिकादेखि सदरमुकाम पुग्न 2 देखि 3 घण्टा लाग्ने खत्याड 9 निवासी भण्डारीले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट चुनाव लक्षित नभई विगतकै कार्यक्रमको निरन्तरता दिएको बताएका छन्। केही नयाँ कार्यक्रम थपिए पनि ती कार्यक्रम चुनाव लक्षित नरहेको उनको भनाइ छ। धेरै कार्यक्रम पुरानाकै निरन्तरता हो, केहीमा थोरै यताउता गरेको मात्र हो। उनले भने आफूले ल्याएको बजेट उत्कृष्ट भनेर दाबी पनि आफूले नगर्ने अर्थमन्त्री शर्माले बताए। हामीले यति नै गर्न सक्यौं, सबै गर्न सक्यौं भन्ने होइन, धेरै कुरा छुटेका होलान्, सबैतिर ध्यान नपुग्दो रहेछ, कतै न कतै चिप्लिँदो रहेछ। उनले भने त्यस्तै बजेटले आर्थिक सूचकहरूमा निश्चित लक्ष्य राखेर अघि बढेको पनि उनले बताएका छन्। हामीले बजेटमा निश्चित लक्ष्य राखेर जाने भनेका थियौं, ती लक्ष्य पूरा गर्न सम्पूर्ण सरकारी संयन्त्र परिचालन हुन्छ। उनले भने गरिब अन्त्य गर्ने लक्ष्य तोकिएको छ, मानव पुँजीको विकासलाई आधारभूत ढंगबाट हेरिनुपर्छ भनेका छौं। पर्साको बौद्धमाई नगरपालिकाबाट प्रहरीले नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बौद्धमाई 8 का 19 वर्षीय राजाबाबु शाह तेली र पटेर्वा सुगौली गाउँपालिका घर भई हाल बौद्धमाई 8मै बस्दै आएका 20 वर्षीय अजय सहनी रहेका छन्। उनीहरूको साथबाट नेपाली 1000का दरले 20 थान 20,000 नक्कली नोट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले पर्साको जगरनाथपुर गाउँपालिका 6मा लागेको दुर्गा भगवती मेलामा नक्कली नेपाली नोट सार्दै गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको बताए। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई मेलाबाटै 1000 दरको 20 थान नोट सहित पक्राउ गरेको हो। उनीहरूलाई इलाका प्रहरी कार्यालय पोखरियाको हिरासतमा राखेर मुद्दा सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। नेपाली सेनाले कञ्चनजङ्घा तथा मनास्लु हिमालबाट सङ्कलन गरिएको फोहोर हस्तान्तरण गरेको छ। सेनाको अगुवाईमा जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले सञ्चालन भएको सफा हिमाल अभियान 2022 अन्तर्गत कञ्चनजङ्घा र मनास्लु हिमालबाट सङ्कलन गरिएको नकुइने फोहोर अग्नि भेन्चर्स प्रणालीलाई हस्तान्तरण गरिएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले जनाएको छ। दुवै हिमालमा गरी 16,721 किलो फोहोर यो अभियानसँग सम्बद्ध संस्था तथा कार्यालयहरूका प्रतिनिधिको रोहबरमा अग्निलाई हस्तान्तरण गरिएको सेनाले जनाएको छ। सफा हिमाल अभियान अन्तर्गत कञ्चनजङ्घामा 12,356 र मनास्लुमा 4,365 केजी नकुइने फोहोर सङ्कलन गरिएको सेनाले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।